विपिन दाईलाई नयाँ अवतारमा देखिएको छ। सधैँभरि कमेडी हेरिराखेको मान्छेलाई एक्सनमा हेर्दाखेरि कस्तो हुन्छ त भन्ने कुरा हलमा आएर तपाईँहरूले एकचोटि निहालिदिनुहोस्। एउटा धनी एउटा चाहिँ दाईको छोरी पनि एउटा सिम्पल कुर्तामा होइन, त्यस्तोमा चाहिँ एउटा हुन्छ नि तपाईँको चाहिँ त्यो सिनमा देख्दाखेरि चाहिँ एकदम उहाँलाई चाहिँ सिम्पल लाग्छ।
आज पनि फर्स्ट डे फर्स्ट सो नै आइदिनु भयो हलसम्म हेर्न, सो एकदमै नै ग्रेटफुल छु म। मैले चाहिँ अलिक मिक्स्ड रेस्पोन्स पाएँ हेरी हेरी।
विपिन दाईको मैले भनिसकेँ कमेडी र यसमा धेरै फरक छ। एकचोटि आएर नपत्याए होइन, हलमा आएर हेर्नुहोस्, यदि मन परेन भने अनि कमेन्ट गर्नुहोस् होइन।
होइन, मैले राम्रो प्रतिक्रिया पाइरहेको छु।
कर्मालाई लिएर
मैले बिहानैदेखि भनी पनि रहेको छु होइन, सबैलाई thank you पनि भनिरहेको छु। मलाई पनि एक खालको चाहिँ एक्साइटमेन्ट पनि थियो, डर पनि थियो। हो, पानीको सङ्केत राम्रो पनि हुन्छ पक्कै पनि हो, त्यस्तै भन्ने चलन छ।
के लाग्छ फिल्म
होइन, म चाहिँ अब त्यो हामी प्रतिस्पर्धा एउटाको कसको चाहिँ नराम्रो हुन्छ भन्ने भन्दा पनि यहाँहरूले गर्नुभएको विश्वासप्रति एकदमै आभारी छु र यहाँहरूले गर्नुभएको अझ यो विश्वासलाई अझ बढी चाहिँ
के भागदौडले
ए म एकदमै टायर्ड हो खासमा, त्यो डर सर भन्दा पनि एकदमै हेक्टिक भइरहेछ स्केड्युल खासमा।
पक्कै पनि यो त भनी पनि रहेको कुरा हो होइन। म त हरेकचोटि हरेक कामहरू, हरेक नयाँ कामहरू आउँदाखेरि दर्शकसँग ल्याउँदाखेरि एक खालको चाहिँ एक्साइटमेन्टसँगै डर पनि हुन्छ।
अब गीत खास प्रमोसन सङ हो होइन, प्रमोसन सङको लागि बनाइएको। अहिले युट्युबको कति 6 नम्बर ट्रेन्डिङमा पनि छ, अनि दर्शक श्रोता टिकटकतिर पनि राम्रै भइरहेको छ,
Sabasta Entertainment.
कस्तो लाग्यो उहाँको एक्सन?
राम्रो छ। कमेडीमा भन्दा पनि अझ एक्सनमा चाहिँ बवाल लाग्यो मलाई।
सो आफ्नो यसमा गीत पनि छ तपाईँको होइन, अब कस्तो लाग्यो त्यो बज्दाखेरि? अब हुन्छ नि फिल्ममा, अब हामीले त फिल्म हेरेको छैनौँ।
अब गीत खास प्रमोसन सङ हो होइन, प्रमोसन सङको लागि बनाइएको। अहिले युट्युबको कति 6 नम्बर ट्रेन्डिङमा पनि छ, अनि दर्शक श्रोता टिकटकतिर पनि राम्रै भइरहेको छ। अब फिल्ममा पनि छ, त्यो भएको हुनाले एकदम खुसी लागिरहेछ।
कस्तो टाइपको मुभी रहेछ कर्मा चाहिँ, लाइक हुन्छ नि हेर्दाखेरि?
मिक्स टाइपको छ, एक्सन पनि छ, लभ पनि छ तपाईँको चाहिँ, अनि एउटा चाहिँ फ्यामिलीहरू पनि छ, एउटा मम्मी टाइपको हो। हिरोइन हेलो हाई,
हेलो हाई, एकदम ठिक छ, कस्तो लाग्यो हजुरलाई फिल्म?
मलाई त बवाल लाग्यो, तिमी बवाल लाग्यो, एकदम रेस्पेक्ट गर्छ सबैलाई।
उहाँले अघिदेखि विपिन दाईको मात्रै तारिफ गरिरहनु भएको थियो दुर्गेश दाई होइन, तपाईँले न उपासना गर्नुभयो न उता तारिफ गर्नुभयो।
उपासना यिनीहरू आउँदैछन् नि त, अनि त्यही भएर यहीँ आएर गर्ने भनेर है।
सो भनिदिनु पऱ्यो उपासना
हिरोइनहरू यति राम्रो राम्रो हुन्छ, मैले के उनै गर्नै पर्दैन, मैले तारिफै गर्नु पर्दैन। उहाँ त राम्रो छ, म त पहिल्यैदेखि हेरिरहेको हो उहाँलाई।
के कस्तो लाग्यो उपासनाजीको एक्टिङ कर्मामा?
उहाँको चाहिँ अब फर्स्ट टाइम भए पनि हामी अब त्यो गीतमा पनि काम गर्न पायौँ, अनि त्यसपछि आज यहाँ दोस्रो दिन है, दोस्रो भेट हो, एकदम राम्रो।
हजुर
गीताञ्जलीले कस्तो दिएको छ स्क्रिनमा? गीताञ्जली कस्तो क्यारेक्टर रहेछ दाइ?
गीताञ्जलीको एकदम सिम्पल होइन, एउटा चाहिँ एउटा धनी एउटा चाहिँ दाईको छोरी पनि एउटा सिम्पल कुर्तामा होइन, त्यस्तोमा चाहिँ एउटा हुन्छ नि तपाईँको चाहिँ त्यो सिनमा देख्दाखेरि चाहिँ एकदम उहाँलाई चाहिँ सिम्पल लाग्छ। उहाँको चाहिँ अब एउटा चाहिँ पुलिसको रोल गर्नुभएको छ, एकदम निभाउनु भएको छ उहाँले पनि। अन्याय परेकोलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ साथ दिन सक्छौँ भन्ने कुरामा चाहिँ
यो फिल्म हेरिराख्दाखेरि कर्मा कतिको रिटर्न हुँदो रहेछ दाइ?
कर्म रिटर्न।
हुँदो रहेछ र आफूले गरेको कामको हुन्छ नि पछि त्यसको भोग्नुपर्ने।
अब भर्खरै हामीले कर्म रिलिज गरेका छौँ, सबै दर्शक श्रोता गएर माया गर्नु होला। अनि किनकि यति दुःख गरेर यस्तो त्यति टाढा गएर सुटिङहरू गर्नुभएको छ होइन। विपिन दाईलाई नयाँ अवतारमा देखिएको छ, सधैँभरि कमेडी हेरिराखेको मान्छेलाई एक्सनमा हेर्दाखेरि कस्तो हुन्छ त भन्ने कुरा हलमा आएर तपाईँहरूले एकचोटि निहालिदिनुहोस्। विपिन दाईलाई पनि अझ म एक्सन अझ खतरा गर्न सक्छु भन्ने पनि हुन्छ, त्यो भएको हुनाले एकचोटि चाहिँ सबै आएर हेर्नुपर्छ जस्तो लाग्छ मलाई फिल्म।
उपासना चाहिँ के भन्न चाहनुहुन्छ दुर्गेश दाईको कुरामा? उहाँले फिल्मको अघिदेखि तारिफ गरिराख्नु भएको छ होइन, उहाँको पनि योगदान छ फिल्ममा।
एकदमै धेरै। I think Durgesh दाई हुने बित्तिकै हाम्रो फिल्म भनौँ न एउटा चाहिँ माथि लेभलमा पुगेको जस्तो मलाई फिल हुन्छ होइन।
Thank you.
जस दाइले हामीलाई यति सपोर्ट गरिदिनु भयो, यस्तो रमाइलो यस्तो एन्टरटेनिङ सङ पनि हामीले हाम्रो फिल्ममा पायौँ होइन दाइले गर्दा। अनि आज पनि फर्स्ट डे फर्स्ट सो नै आइदिनु भयो हलसम्म हेर्न, सो एकदमै नै ग्रेटफुल छु म।
कस्तो पाउनुभयो उहाँ, कस्तो कतिको जेन्युन हुनुहुँदो रहेछ? लाइक अब फर्स्ट डे फर्स्ट सो हेर्न पनि आउनुभयो होइन,
एकदमै नै जेन्युन, एकदमै नै जेन्युन। I think म त भनौँ न एज एन अडियन्स पहिलादेखि दाइको कामहरू हेर्दाखेरि अनि फ्यान्सहरूसँग इन्टरेक्सन हेर्ने बेलादेखि नै भनौँ न दाइको जस्तो फ्यान्सहरू छैन नि त धेरैजनाको होइन, सो किन रहेछ भन्ने कुरा पनि फिल गरेँ जस्तो लाग्यो। एकदमै जेन्युन ह्युमन बिइङ, अब एकदमै ट्यालेन्टेड आर्टिस्ट त भन्नै पर्दैन।
आज अडियन्ससँग बसेर फिल्म हेर्नुभयो, कस्तो रेस्पोन्स पाउनुभयो लाइभ होइन?
हजुर, मैले चाहिँ अलिक मिक्स्ड रेस्पोन्स पाएँ हेरी हेरी। अब जस्तो हामी फर्स्ट दुईवटा हलहरूमा जाँदाखेरि चाहिँ भनौँ न अडियन्सहरू चाहिँ एकदमै इङ्गेज हुनु भइरहेको थियो होइन, एकदमै एन्टरटेन हुनु भइरहेको थियो। सो I think राम्रै पाएँ।
ओके, विपिन दाई भर्खर आउनुभयो। विपिन दाई, उहाँले तपाईँको एक्सनको एकदमै तारिफ गर्नुभएको थियो है, सेन्टरमा आउनु दुर्गेशजीले हुन्छ नि जहिले पनि विपिन दाई चाहिँ हँसिरहनु भएको, यसपालि चाहिँ फाइट एकदम मन पऱ्यो भन्नुभएको थियो।
कसले? ए हजुर,
दाई भन्नु न, आइरहनु भएको छ, मैले तारिफ के गर्नु?
होइन, मलाई अघि नै मलाई पर्सनली पनि भनिसकेँ दुर्गेशले, thank you Durgesh.
दाइलाई म thank you. किन जसले राम्रो काम गर्छ उसलाई चाहिँ हामीले भन्नै पर्छ त होइन, किनकि विपिन दाईको मैले भनिसकेँ कमेडी र यसमा धेरै फरक छ। एकचोटि आएर नपत्याए होइन, हलमा आएर हेर्नुहोस्, यदि मन परेन भने अनि कमेन्ट गर्नुहोस् होइन।
विपिन दाई, उपासनाजीले त मिक्स कमेन्ट पाइराख्नु भएको छ अरे, पर्सनली कस्तो कमेन्ट पाइराख्नु भएको छ? बिहानदेखि हलमा गइराख्नु भएको छैन, अडियन्सको फ्लो पनि राम्रो छ कर्मालाई लिएर।
होइन, मैले राम्रो प्रतिक्रिया पाइरहेको छु, मैले बिहानैदेखि भनी पनि रहेको छु होइन, सबैलाई thank you पनि भनिरहेको छु। मलाई पनि एक खालको चाहिँ एक्साइटमेन्ट पनि थियो, डर पनि थियो, आफ्नो अहिले नयाँ चाहिँ रोल एउटा चाहिँ एटेम्प्ट गरेको थिएँ, अनि त्यसलाई कसरी लिइदिनुहुन्छ दर्शकहरूले भन्ने कुराको चाहिँ एक खालको कौतूहलता पनि थियो। तर जे होस् आज चाहिँ बिहानैको सोदेखि, पहिलो सोदेखि नै हामी विभिन्न हलहरूसम्ममा गएर दर्शकसँग प्रतिक्रिया लिँदा चाहिँ एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छौँ, एकदम खुसी लागिरहेछ।
तपाईँको यो क्यारेक्टरलाई चाहिँ अडियन्सले कसरी लिइराख्नु भएको छ?
त्यही मैले अहिले भर्खरै भने नि, एकदम राम्रो प्रतिक्रिया दिइरहनु भएको छ, त्यही भएर खुसी लागिरहेछ।
पानी परिरहेको छ, सङ्केत त्यही हो फिल्मले राम्रो गर्छ, किनभने पानीको सङ्केत जहिले पनि राम्रो हुन्छ नि दाइ।
हो, पानीको सङ्केत राम्रो पनि हुन्छ, पक्कै पनि हो, त्यस्तै भन्ने चलन छ।
के लाग्छ फिल्म? सो के छ अब हुन्छ नि भोलि स्याटरडे अडियन्स के हुन्छ, किनभने दुइटा फिल्म लागिरहेको छ, दुइटै फिल्ममा अडियन्स एकदम बराबरी छ होइन?
होइन, पक्कै पनि अब आज नै आज
र एक्सनको कुरा गर्नु पर्दाखेरि कतिजनाले यहाँ दुईवटा फिल्म हेरेर पनि बाहिर निस्किनु भएको छ। पहिला सुरु पितामर हेरेर अहिले त कर्मा हेरेर भन्नुभयो कि कर्मा एकदमै बेस्ट, मलाई चाहिँ विपिनजीको एकदम मन पऱ्यो, दुईजनामा तुलना गर्नुपर्दा प्रदीप र विपिनमा भनेर पनि कमेन्ट आइसक्यो दाइ।
होइन, म चाहिँ अब त्यो हामी प्रतिस्पर्धा एउटाको कसको चाहिँ नराम्रो हुन्छ भन्ने भन्दा पनि, कसको राम्रो नराम्रो भन्दा पनि दुईवटा चलचित्र एउटा संयोगले एउटै टाइममा चाहिँ एउटै चाहिँ उसमा चाहिँ लागेको छ एउटै टाइममा होइन। अब दुवै चलचित्रले पक्कै पनि राम्रो गरिरह होला होइन। दर्शकले त्यस्तो भन्नुहुन्छ भनेदेखि दर्शकहरूलाई त मैले भनिहालेँ, एकदम म थ्याङ्कफुल छु, यहाँहरूले गर्नुभएको विश्वासप्रति एकदमै आभारी छु र यहाँहरूले गर्नुभएको अझ यो विश्वासलाई अझ बढी चाहिँ यहाँहरूबाट विश्वास पाउने अझै काम गर्नेछु, एउटा चाहिँ प्रण पनि गर्छु म यहाँहरूसँग होइन, र थ्याङ्कफुल छु म दर्शकहरूप्रति।
कस्तो रेस्पोन्स पाइरहनु भएको छ अब हजुर त डेब्यु हो हजुरको होइन अडियन्सबाट?
हजुर हजुर। अडियन्सहरूले एकदम मन पराइरहनु भएको छ आएर, राम्रो लाग्यो हजुरको काम, क्यारेक्टर भनेर सन्ध्या म्याम भन्दै भन्नुभएको छ।
उपासना चाहिँ फेसमा अलिकति डर देखिरहेको छु कि रात रातो गाला होइन, कि डरले हो कि भाग दौडले?
ए, म एकदमै टायर्ड हो खासमा, त्यो डरसर भन्दा पनि एकदमै हेक्टिक भइरहेछ स्केड्युल खासमा। हिजो पनि म डबिङ सकाएर आएको 12:30 1 बजीसम्म रातिको, अनि बिहान 7 बजेको सो भएको भएर अनि हिँडिरहेको भएर।
7 बजीदेखि हामी सोमा बिहानैदेखि दौडेको दौडै नै छौँ होइन, त्यो भएर पनि होला।
मनमा डर थियो कि थिएन? किनभने जति सो पाए पनि त्यति धेरै फर्स्टमा बुकिङ राम्रो भइरहेको थिएन कि मनमा डर थियो?
होइन, पक्कै पनि यो त भनी पनि रहेको कुरा हो होइन। म त हरेकचोटि हरेक कामहरू, हरेक नयाँ कामहरू आउँदाखेरि दर्शकसँग ल्याउँदाखेरि एक खालको चाहिँ एक्साइटमेन्टसँगै डर पनि हुन्छ, मेरो कामलाई कसरी लिइदिनुहुन्छ दर्शकहरूले, हाम्रो टिमको कामलाई कसरी लिइदिनुहुन्छ भन्ने कुराको। त्यस्तै यसमा पनि थियो होइन, यसमा पनि थियो, तर अब आजबाट चाहिँ धेरै हल्का भएको छ। दर्शकहरूसँग बसेर हेर्दाखेरि, दर्शकहरूको प्रतिक्रिया लिँदाखेरि एकदमै त्यो डर अलिक कम हुँदै गइरहेछ।
ओके, सो अडियन्सलाई केही छ भन्नुपर्ने उपासनाजी?
हजुर, हाम्रो फिल्म रिलिज भइसकेको छ आजदेखि होइन, चैत्र 29देखि न्यु इयर्स पनि आउँदैछ अनि एकदमै फ्यामिलीसँग हेर्न मिल्ने फिल्म हो। अनि जो जो अडियन्सहरूले आज हेर्नु भएको छ सबैजनाले एकदमै मन पराउनु भएको छ, त्यही भएर हजुरहरूको समय मिल्यो भने चाहिँ एकचोटि हेर्न आइदिनु होला।
हस्, thank you so much, best wishes है।
हस्, thank you, thank you.
Thank you.